16, 17, 18, 19, 20, 21, 22, 23।
नमस्कार, welcome back to my new another vlog. Arjun Chhetri Khaire भाइ भ्लगमा चाहिँ सम्पूर्णलाई welcome, स्वागत गर्दछु। आज चाहिँ म यो 2081 असोज महिनाको यो 14 गतेको दिन मादी गाउँपालिका वडा नम्बर 9 यो मुङ्ग्री गाउँको यो वडा कार्यालय नजिकबाट तपाईँहरूको सामु भिडियो ल्याउँदैछु होइन। आज चाहिँ म यो वडा कार्यालय चाहिँ किन आउँदैछु भन्दाखेरि आजको मेन कन्टेन्ट होइन, यो असोज महिनाको 14 गते चाहिँ नेपाल सरकारले ज्येष्ठ नागरिक होइन अनि अपाङ्ग नागरिक, एकल महिला सम्पूर्णलाई चाहिँ यो भत्ता दिने कार्यक्रम रहेछ आज चाहिँ। अनि त्यसमा चाहिँ आज मादी गाउँपालिका वडा नम्बर 9 वडा कार्यालयमा म आइसकेको छु, देख्न सक्नुहुन्छ है। अनि हाम्रो वडा कार्यालय, अनि त्यही हो। अब चाहिँ भिडियो के कस्तो हुन्छ, म चाहिँ गते गाउँबाट यहाँसम्म आउने बेला चाहिँ भिडियो चाहिँ मैले गर्न पाइनँ है, क्षमा प्राप्त चाहन्छु। अनि बाटो चाहिँ ध्वस्तै बिग्रियो, अनि म चाहिँ सबैभन्दा अन्तिममा आएँ है। अनि अगाडि चाहिँ बज्यैहरू बाजेहरू गाउँकोहरू सबै आइसक्नु भएको रहेछ। अनि त्यही आजको भिडियो चाहिँ के कस्तो हुन्छ हेर्नुहोला है। यो चाहिँ वडा कार्यालय भइहाल्यो। अनि साबिकको मिजुरी गाविस वडा नम्बर 5 आमाहरू बुवाहरू चाहिँ यहाँ भत्ताको लागि चाहिँ सबै आइसक्नु भएको रहेछ। ल बाजे, ओ मामा, भत्ता थाप्न आउनुभएको? ल बज्यैहरू सबै भत्ता थाप्न आउनुभयो है। आज खुसी हुनुहुन्छ? ल अनि त्यही हो, अब चाहिँ म चाहिँ उता कार्यालयतिर जान्छु। यस्तै छ, अब म नि अलि लाज लाग्छ नि त फेरि है। ए ल यही हो मादी गाउँपालिका वडा नम्बर 9 वडा कार्यालय स्थापना 2073 मुङ्ग्री कास्की है, गण्डकी प्रदेश नेपाल। ल म चाहिँ अब वडा कार्यालयभित्र पसेँ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ। ल बजे बजे भत्ता थाप्न आउनुभएको तपाईँहरू? ल कतिखेर आउनुभयो त नि तपाईँहरू?
हामी छिटो आएको।
हामी छिटै आएको बाबु, बेर भयो, भत्ता दिने मान्छे आउनु भएन। अब गाडीमा आउनुहुन्छ भत्ता दिने मान्छेहरू, अनि बल्ल हामीलाई भत्ता मिल्छ, अनि घरमा स्याठो गइन्छ।
गइन्छ। आज खुसी हुनुहुन्छ भत्ता पाउनलाई?
सधैँ खुसी हो हामी त भत्तै
ल ल ठिक छ ठिक छ।
भत्ता त एक दिन हो नि त पाउने त 2-3 महिनामा, तर खुसी छौँ हामी।
ल हुन्छ हुन्छ। ल अब चाहिँ ओके, म चाहिँ यो वडा कार्यालयभित्र छिर्छु। बाजे बजे बाजु बाजु, यता चाहिँ देख्न सक्नुहुन्छ भिड। ल सचिवज्यूहरू चाहिँ उहाँ व्यस्त हुनुहुन्छ होइन, कार्य व्यस्त। ल बाजु बाजु बाजे, ल यता हेर्नु पऱ्यो। ल अब चाहिँ म यता मनोज कुमार गुरुङ वडा अध्यक्ष, अहिले चाहिँ बाहिरी हुनु रहेछ है। ल यता चाहिँ बज्यूहरू, बुझ्यु बुझ्यु, ल बुझ्यु, कतिखेर आउनुभयो त नि तपाईँहरू? ए मलाई छोडेर आइहाल्नु भएको छ क्यारे। ल अहिले चाहिँ वडा अध्यक्ष चाहिँ हुनु हुँदो रहेनछ। अनि त्यही हो, अब आमाहरू चाहिँ तपाईँहरूको सकियो उस गरेर सही गरेर? ए ठिक ठिक ठिक। आज त धेरै खुसी हुनुहुन्छ होला के अरे तपाईँहरू? ल ल, ठिक छ ठिक छ। ल अब चाहिँ म फेरि बाहिर देखाउँछु है त। गाडी।
अन्त नि होइन, रेडी गरे हामी त।
ल दाइ सन्चै हुनुहुन्छ?
आमा आउनु त, आमा तपाईँ आउनु त। उहाँको त्यो महालक्ष्मी।
ल यहाँबाट महालक्ष्मी ल्याउनुसम्म।
महालक्ष्मी नि। हाम्रो भयो है।
लु ल गर्नुहोस् है आमा है।
भयो, बाहिर कुरेर बस्नु है। माथि नाम आउँछ अनि त्यसपछि बुझ्नु है।
ल्याउनुसम्म।
इन्द्रकाली।
अर्को ल्याउनु त। नागदर चेक लिनुभयो?
हजुर।
नागदर चेक लिनुभयो? ल अब आनन्दसँग शीतलमा बस्नुहोस्।
ल इन्द्रकली दाइ भयो, बाहिर बस्नु दाइसँग। गाउँतिर गएर बस्ने हुन्छ, आनन्दले छ तपाईँलाई त है। पछि मान्छे गाडीमा लिएर आउने ढिलो ढिलो के अरे है।
इन्द्रकली अधिकारी।
हुन्छ हुन्छ, त्यो त यहीँ राखेको, अहिले ब्याङ्कमा जान्छ कि यहीँ हुन्छ सबै।
अर्को।
मान्छे त 100जना कट्ने भयो भने त
अहिले त धेरै गएन नि, ब्याङ्कमा त्यही भएर आउँछ।
धेरै आउने भएर खाने पाएन।
वडा नमस्कार सर। ल वडा अध्यक्षज्यू आइसक्नु भएको छ अहिले है। अनि जस जनताहरूमा चाहिँ आमा बुवाहरूमा चाहिँ खुसी अनुहार चम्किलो भयो है। अब पैसा पाइन्छ भनेर। ल बज्यैहरू चाहिँ भर्खरै आउँदै हुनुहुन्छ है। त्यस्तो गाह्रो बाटो नै कसरी आउनुभयो त तपाईँहरू? ल पैसा भनेपछि आउनु परेन। बुझ्यो बुझ्यो। ल ल त्यो नै हो। ओके आम्बो ल सिन है गाइज, यो वडा कार्यालयबाट मैले यस्तो सिन लिन पाएँ, ज्यादा खुसी छु म। आजको भत्ताको दिन, भत्ता पाउने दिन, आमाहरू सबै खुसी हुनुहुन्छ है। क्लाउड नै बब्बाल छ। यो लामो समयको झरीपछि फेरि। दाइ नमस्कार, आरामै हुनुहुन्छ? ओके, म माथि जान्छु है।
अनि तपाईँको त्यसको
ल यो चाहिँ भाजु सबै उहाँ कति छिटो खाइदियो क्यौ? आबन्दिया ए पुसरी उम्रो हो। ए
ब्याङ्क खाता खोलिदिएर, ब्याङ्क खाता खोलिदिएर यो
अँ।
तारा
अँ।
ल सबैजना पाएको मक्ख परे है। ल आजको यो भत्ता।
माया छेत्री आमा दुई पालीको छ है।
ल ओके, ल thank you sir है। हो बजे पैसा पाउनुभयो, खुसी हुनुहुन्छ नि?
पाइयो बाबु, खुसी।
ल धन्यवाद नेपाल सरकार भन्दैन, भन्नु न धन्यवाद नेपाल सरकार भन्न,
नेपाल सरकार धन्यवाद,
धन्यवाद पैसा दिनुभएकोमा भन्न,
पैसा दिनु भएकोमा धन्यवाद।
दशैं मनाउन पाइयो भन्न।
दशैं मनाउन पाइयो।
ल ल ल त ल, अब तपाईँहरू पनि जानुहुन्छ होला है। अनि पाइयो होइन। अनि त्यही हो, आमाको चाहिँ 3 चोटि थापेको थिएन, अनि 8 3 24, 24,000 आमाले पाउनुभयो होइन। अनि फेरि आमाको पैसा मैले मास्नु नि हुन्न, यो दशैं आउँदैछ होइन। अनि त्यही हो, आमाले चाहिँ आफ्नो पैसा के गर्छ होइन, त्यो आफ्नै हातमा हो। अनि जस छोरा भएर नि फेरि आमाहरूको पैसा माग्ने त्यो चलाउने त्यस्तो काम नि गर्नुहुन्न होइन। तपाईँहरू आफ्नो पैसा आफूले चलाउने, आमाको पैसा ब्याङ्कमा राख्ने कि के गर्ने तपाईँको हातमा। ल हेर्न, ल सु, ल हेर्न आमा। ओके परेन है आ थैत्ते तातैदी खनाको सर आ चचिक्ला नै आ
चिक्ला नै र तुक्ली तुक्ली त पुराले आतै।
हेत्ते ल गाह्रो हेत्ते ल बिस्तारै हेर्न हो।
ल आस्ते हदिमुङ।
अँ ल अनि त्यही हो। हामी चाहिँ अहिले कता गएर आएको रे बाजे? हामी कता गएर आएको रे अहिले? पैसा लिएर आएको,
वडा अफिसमा नि त पैसा लिएर आएको।
पैसा लिएर आएको। ल कुरो त्यही हो, आखिरमा पैसा लिएर आएको है। म फेरि अब अगाडिको आमाहरूलाई सोध्छु। उहाँ चाहिँ मेरो आमा, अनि यता चाहिँ बाज्यू छ्याङ। ल यता बाजे। अनि बुझ्यो यो छालर्दी जम्मा चाहिँ म नाम भन्छु यस्तो यस्तो गर्ने है। यता चाहिँ बजे, यता पनि बजे, अनि यता पनि बजे,
अनि बजे बाबु, बजे हो बाबु, बाबु।
यता पनि बजे, अनि यता नि बजे, यता नि बजे, अनि यता नि बजे, यानि कि सबै मेरो बजे हो कि होइन? ल अहिले चाहिँ हामी कता गएर आएको रे बजे?
ओडामा गएर भत्ता थापेर आएको।
भत्ता थपेर आएको। ल ए पैसा थापेर आउनुभयो, अब दशैं मनाउने हो त।
हो बाबु, 5000 पाएको बाबु।
ए ल
अब दसैँ राम्रोसँग मान्नु पर्यो है।
म त पाइनँ,
यता पाइन, बाजेले पाइन।
पाइनँ म त।
ए के भयो त नि बाजेको? ए
अब एकैचोटि पुसमा आउँछ।
ल पुसमा झन् 50,000 थाप्ने एकैचोटि।
50,000 दिनुपर्छ।
ल ए आमाहरू ल सबैजना भत्ता लिएर आउँदै हुनुहुन्छ। यो 1 घन्टाको बाटो पनि पैसा पाएको त धेरै नजिक जस्तो भयो है।
त्यसरी 1 घन्टाको बाटोलाई 1.5 घन्टा लाग्यो जस्तो लाग्छ नि।
ल आमाहरू अझै पनि कति आमाहरू चाहिँ आउनुभएको छैन होइन। मैले चाहिँ तपाईँहरूलाई देखाउन पाइनँ। जस गतेको अहिलेको चाहिँ अलि वृद्ध आमाहरू हुनुहुन्छ उहाँहरू है।
यहाँ खेदो आलो चाहिँ खेदो जम्माहरू दिए 45 रुपियाँ।
ए बाटो चाहिँ यस्तो छ। अझै पनि मैले यो चाहिँ एकदम राम्रो बाटो हो। अझै पनि कस्तो कस्तो बाटो चाहिँ देखाउँछु म होइन तपाईँहरूको सामु।
त्यसरी राम्रो बाटो हो, झ्याँटी झ्याँटी रहेछ, काहीँ नसकेको।
यस्तो बाटो छ, ल हेर्नु त। अहिले चाहिँ आमाहरूसँग सबैसँग पैसा छ अहिले।
मसित पैसा छैन।
अब छोराहरूलाई चाहिँ दिनु भएन है बज्यैहरू के, छोरा नातिहरूलाई चाहिँ दिने होइन है, आफूले राख्ने हो।
हजुर हजुर।
फेरि मेरो नाति मेरो नातिनी भनेर पैसा सबै गएर दिने, अनि आफू चाहिँ फेरि नाङ्गै भयो भने त बर्बाद भयो।
नाङ्गै
त्यही भएर यो पैसा चाहिँ दिने होइन। भत्ताको पैसा चाहिँ बरु आफूले बैङ्कमा राख्ने, तर भत्ताको पैसा चाहिँ दिने होइन है। ल त्यही हो। अब चाहिँ बरु घुमफिर गर्नुपर्छ, छोरा नातिलाई दिने भन्दा घुमफिर गर्ने। इन्द्रेणी जाने अब है, पैसा साँच्नु, एक दिन इन्द्रेणी जानुपर्छ। ल पैसा they they साँची चाहिँ। काठमाडौँ कति मान्छे कहाँ कहाँबाट आउँछ भने हामी यो काठमाडौँको छेउछाउ हो के, धेरै टाढा छैन काठमाडौँ।
काठमाडौँ जाऊँ भने पहिरो आएछ, भेल पहिरो।
अनि अब चाहिँ बज्यैहरू चाहिँ थाक्नुभयो है, अब चाहिँ बस्नु बिस्तारै, साह्रै डिलमा नबस्नु है बज्यै है, साह्रै डिलतिर नबस्नु के, यहाँ त फेरि भिड छ। ल आज चाहिँ आमाहरू चाहिँ यो भत्ता थापेर धेरै खुसी हुनुहुन्छ। ए यो चाहिँ आमाको पैसा, ल आमा लाउ त तिम्रो पैसा गन, ल सबैलाई गनेर देखाइदेऊ त, ल गन त, ल है, ल सबैले हेर्नु है, ल एउटा एउटा रे, ल आमाले अलिक कसेर गर्न,
2, 3, 3, 4, 4, 4, 5, 6, 6, 7, 7,
अलिक कसेर, खस्यो नि खस्यो, ल मजाले गर्न,
8, 9, 8, 9, 8, 9, 10, 10, 11, 11, 12, 12, 13, 13, 14, 15, 15, 15, 16, 16, 16, 17, 18, 19, 20, 21, 22, 23,
10, 15, 22, 23, 24,000 छ त्यहाँ, ल त्यहाँ 24,000 छ त्यहाँ, कतै उस भयो है, ल आउँदो रहेछ, ल मजाले आउँदो रहेछ, ल ल ल ल अब रमुमे वा पैसा चाहिँ रहेको।
23, 24, 24 सबै।
ल अब चाहिँ हाम्रो बज्यैहरू नाच्ने होइन, नाच्ने कि ननाच्ने तपाईँहरू? म गीत बजाइदिन्छु।
यहाँ त पानी भित्र होला नि,
पिपल दूर आएर सेनो हो।
पानीहरू होला।
ल ल धेरै गाह्रो भयो है। ल पानी नखाने। ल देख्न सक्नुहुन्छ बज्यैहरू। बेले छ्याम रोइमो बुझ्यौ मलाई। आम्मामा बाजु ल ल ल बजेहरू एकदम यहाँ सबै बजेहरू 70 ओभर हुनुभएको होइन, 70 वर्ष पुरा भएर माथि पुगिसक्नु भएको बजे। ल बजे तपाईँ कति वर्ष पुग्नुभयो तपाईँ भन्नु बजे? हजुर 74। अनि बजे कति वर्ष पुग्नुभयो? 78। 78। अनि बुझ्यो के हो? बुझ्यो 81 आ। ल अनि बुझ्यो के हो कति वर्ष तयाई? 70 तया 72। अनि ए तपाईँ नि 72। ल बाजी के हो?
70।
बुझ्यो?
72।
72 के हो? 76। ल देख्नुभयो नि सबै बजेहरू 70 क्रस भइसक्नु भएको है, 70 वर्ष पुरा भइसक्नु भएको। पहिलाको बजेहरू हेर्नु त ल, पहिलाको बजेहरू यस्तो कि अब पहिला चाहिँ अब गाउँकै अर्ग्यानिक खानाहरू हुन्थ्यो है, ढेँडो पिठो होइन, यस्तो यस्तो खाएर अझै पनि यसरी हिँड्नुहुन्छ है। अहिलेको मान्छेहरू 25 वर्ष 27 वर्ष 32 वर्ष पुग्दा नि हिँड्न सक्दैन, घुँडा दुख्यो भन्छ, नाटकै हो कि जस्तो नि लाग्छ है। ल ल ओके। ल एकदम गाह्रो छ यो यस्तो यस्तो परमा है। ल अहिले चाहिँ यो गेग्रोटो बाटो माथि भिर बाटो खनेको थियो है, गते गोर्जे सडक खण्ड नाम दिएर त्यो एकदम ठुलो भिरमा खनेको गेग्रोटो होइन। यो बाटोमा चाहिँ यस्तो भएको थियो है। अनि त्यही पनि बजेहरू यस्तो गेग्रोटोमा नै आइराख्नु भएको छ। बजेहरूको साथी सबैको साथी रहेछ नि त है। ल हेर्नु न, एक कुन्टा लस्टी के लस्टी, मैले साथी भनेको लस्टी के लौरी टेकी टेकी। ल बजेहरूलाई म लाउरे भयो भने एउटा एउटा लौरो ल्याइदिन्छु है। होइन होइन, अबको 5 वर्षपछि म जसरी नि लाहोर जाने हो, अनि 5 वर्षपछि सबैलाई कुन्टा मिठाई बरु नल्याइदिने लौरी ल्याइदिन्छु बरु है।
हामी त के तिम्रो छोराको बर्थडे गर्न पाए नि हुन्थ्यो नि।
छोराको बर्थडे भन्दा नि अगाडि त मेरो बिहा हुनु पर्यो नि। कि बिहा हुने भन्दा अगाडि बर्थडे गरिदिने हो छोराको। हजुर खाना बोको 5 वर्ष अझै पनि 9 वर्ष त बिहा गर्ने होइन, 9 वर्ष जति। अहिले बिहा गऱ्यो भने दुःख पाउँछ अरे के। होइन होइन जान्न। बजेहरूले अब चाहिँ मिठाई खानुभयो पावर आउनको लागि है। अनि मिठाई खाएर बजेहरूले मलाई आज गीत गाएर सुनाइदिनुहुन्छ होइन त नि? ल ल रेबी उठाइदिनु नि त, उठाइदिनु एउटा गीत। ल ल चाहिँ ल बाज्यू, ल ल एक ल अब बजेहरूले गीत गाउन लाउनु भएको छ है। हावा सरर सही सही।
शाबास। आहा, कति मिठो कति मिठो गाइदिनु भयो है। धन्यवाद है बजे तपाईँहरूलाई है। Thank you so much. मैले यो गीत आजसम्म सुनेको थिएन, भगवान कसम।
हामी त्यही हो गाइरहेको।
कति राम्रो गीत रहेछ है। आहा, ल मलाई धेरै मन पर्यो।
फेरि एउटा काम
ल एकचोटि ल
ताप भयो पो ताप।
ल ल सुरु सुरु
ल मै अझै फेरि भएको भएन। आइ अझै बी बाबे
ल।
अझै बी
आहा, हे ते कति राम्रो गीत है।
कसरी बिर्सने?
अब बिर्सौँ कसरी। ओहो, यो साह्रै मिठो गीत रहेछ है। हो त्यो ल, अब मैले चाहिँ तपाईँहरूलाई कहिले नि बिर्सिँदिनँ है। ल साह्रै मिठो गीत सुनाइदिनु भयो। ल
ल फेरि गाइदिए त यो फेर त्यहाँ
ओके। ल ल ल आता ओके। ल thank you so much बज्यैहरूलाई है, यस्तो राम्रो गीत गाइदिनु भयो। तपाईँहरूलाई म कहिले बिर्सिने छैन है।
र तेरो बिहा यसो हुने हो।
म लाउरे मात्रै भयो भने सबैलाई एक कुइन्टल हस्ती है, तपाईँहरूलाई है सबैलाई एक कुइन्टल हस्ती आउँछ।
ल ल नमऱ्यो भने है।
ल म मर्नु भएन, तपाईँहरू नि मर्नु भएन, सबै मर्ने त कुरै हुँदैन है।
होइन हामी के हामी मरेन भने हामी त मर्छ नि।
अब त कोही मर्छु भन्ने पनि कुरा गर्नुहुन्न। ल ओके, ल साह्रै मिठो गीत।
प्रितम मकला प्रिन्ट र
ओके ल बज्यैहरू चाहिँ अहिले चाहिँ देख्न सक्नुहुन्छ खोलामा हिँड्दै हुनुहुन्छ। बिस्तारै हिँड्नु है, बिस्तारै। र आज बज्यैहरूले मलाई साह्रै राम्रो कहिले नबिर्सिने गीत गाइदिनु भयो है। ओहो, ल ल्यान्डस्लाइड भएको भाग। हिरा जस्तो मुहार तिम्रो अब कसरी बिर्सौँ मैले खै।
हिरो जस्तो मुहार तिम्रो कसरी बिर्सौँ।
हे हिरा जस्तो दे आरा वाह बुझी वाह। ल आम्बो। अनि म त हिँडिदिन्छ नि, तपाईँहरूलाई बेसरी राम्रो देखे। भिरा जस्तो मुहार तिम्रो अब मैले त कसरी मैले एउटा गीत सुनाउँछु है तपाईँहरूलाई। त्यो बाछा बन्धनको एउटा गीत छ नि, त्यो के गीत रे त्यो पहिला त्यो टुक्का निकालिदिनु त, त्यो काशीको के। त्यो बासी अलि मैले ठ्याक्क मुखमा आएन कि मैले गाउँछ के। हेर सानो कसो भन्छ नि त
बाछा बन्धनको
ए यस्तै छ जुनी घाँस दाउरा हेर सानो नगरी नहुने वनपाखामा रुसै झरे म।
होइन सदोया वन पाखामा
कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पिर पर्छ यो मनमा। च्याप्पा। ल कस्तो गाइदियो त बज्यूहरू मैले? राम्रो है, स्वर चाहिँ राम्रो छैन, शब्द चाहिँ त्यो अलिअलि मनपर्छ कि मलाई यो गीत चाहिँ के, तपाईँहरूको जस्तो त। अब चाहिँ गतेको जति पनि विदेशमा हुनुहुन्छ, विदेशमा स्वदेशमा होइन हुनुभएका मभन्दा सिनियरहरू हुनुहुन्छ नि त, कतिपय दाईहरूले चाहिँ अब के बुझिदिनु पर्यो भने गते गाउँको आमा बुवाहरूलाई चाहिँ इन्द्रेणी सकेसम्म गाउँमै ल्याउने, यदि नसके इन्द्रेणीसम्म पुर्याउने वातावरण मिलाइदिनु पर्यो है।
नसके
ल त्यही हो, सबै बजे आमाहरूको चाहिँ यही अन्तिम धोका छ है सम्पूर्णलाई। ल इन्द्रेणीमा पुर्याएर आमाहरूको इच्छा चाहना आकाङ्क्षा पुरा गरिदिनु होला। ल मसँग त अहिले केही छैन है, मैले पुऱ्याउँछु भनेर नै हुन्न, मैले चाहिँ मात्र यो भिडियो तपाईँहरूलाई पठाइदिएको छु। ए आमाहरू एक कुन्टा लस्टी लिएर ढलक ढलक ढल्किँदै हिँड्नु भएको छ।
ल अर्जुन बाबुले आज बेसरी धोको पुर्यायो,
मैले त बेसरी रमाइलो गरेँ।
रमाइलो गर्यो, हामीलाई पनि सससतै ल्यायो, गीत पनि सुनायो।
गीत पनि सुनायो, सुस्तै सुस्तै नै ल्यायो, रमाइलो नै गरिदियो,
ल्यायो, रमाइलो नि भयो, आफूलाई पनि बेसरी
पैसा पनि पायो।
पैसा लिएर आयो त पैसा दिन्थ्यो एक महिना उता।
पैसा दिन्थ्यो कि।
त्यही त नि। ओहो ल अब चाहिँ गते गाउँ आउन पुग्नै लाग्यो छ।
भएन। ल त पाउले चाहिँ म थाहा त मिलेन।
उए छारी छहरा एकचोटि के बजे बाज्यू गएँ है मैले। वा त्यहाँबाट बाघलाई भिडियो गर्दै ल्याएको कि यहाँ के माथिबाट बाघ अगाडि अगाडि म पछाडि पछाडि यहाँ आएर अनि बाघले चाटेको के म यहाँनिर आएको।
पानी
उता फर्केर हेरेको म चाहिँ भिडियो गरेको झिनिनिनी डर लाग्यो के गरिदिएको दुई फड्को गरे जस्तो लाग्थ्यो, उता पुग्थ्यो। म साथै गएँ नि त्यो बेलामा मैले बाघ देखेँ भनेको न के फर्स्ट टाइम, यत्रो ठुलो है
कति बेला थियो होला?
बेला यस्तो 5 4 5 अलि रिम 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 घाम परिहाल्थ्यो के।
ताउ खोज्यो हो
अब्बुई म बिस्तारै हिँडेँ ह, कतै फर्लकै फर्केर मलाई टोकिदिन्छ कि जस्तो लाग्छ नि त मलाई फेरि। त्यही पनि ऊ चाहिँ बिस्तारै आफ्नै पारामा ढुलुक ढुलुक हिँडेको के। अनि
त्यहाँ पानी खायो।
कोकाले हो कि के हो डेन्जर करायो के। म उता ढाब्रेको बुटतिर आउने बेला के रहेछ बाँदर रहेछ कि भनेर यसो हेरेको त पुच्छर कुल्ली गऱ्यो है। ला यो त सोबार्की रहेछ क्या भनेर म त यसलाई ढुङ्गा हान्नु पऱ्यो भनेर ढुङ्गाले हेरेर हेरेको त कहाँ सोबार्की बाघ रहेछ, ट्याट कहाँ ढुङ्गा हान्ने भनेर ढुङ्गासुङ्गा फालेर अनि अलग्गै यसरी के कहाँ ख्यास गऱ्यो भने त म त बिहान डरा खाने।
ढुङ्गा फाल्दा पनि हेरेन उसले।
मोबाइल निकालेर बिस्तारै हिँडेँ म, मनमा ढुक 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 त भयो नि त मेरो। त्यही पनि गाउँ त्यहीँ छ केही गर्दैन यसले भन्ने भयो है। अनि अगाडि आएर त च्याप्ला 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 गरेर खाएको के पानी नि के।
कुकुरले त खान्छ।
यस्तरी बसेको के आज के
कहिले हो
एक वर्ष बढी भयो के। अलि पहिला म पानी हुने बेला यहाँ छारा झरेको थियो कि मुङ्ग्री क्या यस्तै काम थियो मेरो नि।
यस्तै पानी हुने बेलामा त्यो खाना खोलो। ए
अनि त्यसरी जाने बेला हैट म कहिल्यै बिर्सिन्न त्यो त फर्स्ट टाइम।
कहीँ गएर सर बाउ
अनि
त्यो त्यो होला आहा
यी गरेँ नि पछि म डराएर फिलिली भागेँ यहाँबाट त।
होला र
फिलिली भाग्यो है। यहाँ चाहिँ फेरि बुढो गोरु थियो कि त्यो खत्तम बुढो गोरु थियो, त्यसलाई त केही नगरेछ फेरि।
त्यो भर्खर त्यो आउनु के गर्ने त
त्यही पनि त्यो
फेरि त यहाँबाट नि साइकल क्यालाई
अँ
आएर काशीपुर क्या क्या खदियो यता चलाम्रो राम्रो गइहाल्यो क्याउडा उहाँले फेखाले आयो क्याउडा लाभर आयो त्यहीँ
अँ अँ पछि मैले लिएर गएँ नि अलिकति उता भएर।
क्याउडालाई।
यताको बाटो सफा रहेछ है।
यता त हामी गाउँले उतो अघि हामी गीत गाएको उताको खोल्साबाट त्यो पाइप झरेको थियो नि, त्यहाँबाट हाम्रो गाउँले सोधेको नि त
ए ल यो चाहिँ
बाटो गाह्रो गरेको
एउटा के भन्छ गाउँलेहरूको गतेली गाउँलेले हेर्दा कस्तो राम्रो बाटो बनाएको छ भन्ने भयो नि त, एउटा इज्जत भयो के।
खाइको त गाउँ मात्रै हुने।
उता मुङ्ग्रीको बाटो हेर्नु है कस्तो कस्तो छ।
अलि अलि त्यो डिँगा चराउनाले छाडेको जस्तो
अँ त नि हाम्रो यताको बाटो हेर्दा जस गाउँलेले यो परम्पराबाट चलिआएको है, बाउबाजेको पालाबाट चलिआएको चाहिँ कहिले पनि हटाउने काम चाहिँ नगरौँ है।
छाडेको
ल बाटो यसरी सोरिदियो भने ल हेर्नु त उताको बाटो र यताको बाटो मुखै फोरेर चाहिँ नभन्ला रे, ल गतेलीको बाटो धेरै राम्रो छ नभन्ला रे, तर मनमा चाहिँ त्यसले चाहिँ त्यो मान्छे जो हिँड्छ त्यसले चाहिँ मनमा चाहिँ आशीर्वाद चाहिँ दिएकै हुन्छ के। ल त्यही भएर चाहिँ सबैले बाटो सफा गर्नुपर्छ है, बाटो सफा गर्नु। बाटो सफा गर्नलाई चाहिँ हिचकिचाउनु चाहिँ भएन। ए। ए ताई मान्छेले मारिदिएको? अबुई बिचरा।
ओ माथि देवी थान थियो त्यो खोल्सामा, त्यो पोखरी भएको ठाउँमा, त्यहाँ समाति रहेछ, त्यहाँबाट लतार्दै ल्याएर त्यो माथि त्यो डिलबाट थपिदिएको।
थैत। त्यो मान्छे को भन्ने? ओहो, ल। ल, अब चाहिँ गहते गाउँ आइपुग्न आइपुग्न लाग्यो गाइज। ल बज्यैहरू रमाइलो गर्दा गर्दा गाउँ आएको पत्तै पाउनु भएन। ल टिर टिर बुझ्यो। ल। ल इजाले टिर छाँजे बुझ्यो, इजाले टिसे। आहा। ल thank you, thank you बज्यैहरू, धन्यवाद है। ल बज्यैहरूलाई धन्यवाद। यो हिरा जस्तो सरह र मुहार तिम्रो अब मैले बिर्सौँ कसरी, यो साह्रै राम्रो गीत रहेछ है। अनि त्यही हो, एकदम रमाइलो गरिदिनु भयो तपाईँहरूले है। अनि तपाईँहरूलाई यो भिडियो तपाईँहरूको मोबाइलमा आउनेछ है। अनि त्यही हो गाइज, आजको यो भ्लग मेरो चाहिँ मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला होइन। बज्यैहरूको यो मलाई चाहिँ मेमोराइज है, यो चाहिँ अविस्मरणीय क्षण हुनेछ मेरो होइन। किनभने योभन्दा अगाडि चाहिँ मैले कुनै पनि बज्यैहरूसँग चाहिँ मैले यसरी गीत सुनेको थिएन कि। अनि आज चाहिँ फर्स्ट टाइम मैले बज्यैहरूसँग बसेर यो भिडियो नि बनाएँ, गीत पनि सुनेँ होइन। अनि पुरानो भाकाहरू चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, संरक्षण गर्नुपर्छ होइन। अनि त्यही हो गाइज, मलाई चाहिँ धेरै रमाइलो लाग्यो। अनि त्यही हो, सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला।